प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भाजपा राज्य अध्यक्ष दिलीप घोषको बयानमाथि जनाए मोर्चा विमल खेमाले घोर विरोध। सीपीआरएम पार्टी कार्यालयमा पार्टी अध्यक्ष आरबी राईको नेतृत्वमा केन्द्रीय समितिको सभा सम्पन्न। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखाको पार्टीको भावी रणनीतिलाई लिएर सांगठनिक सभा सम्पन्न। अनि गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि अन्तर्गत 13 नम्बर वार्डको साधुधारामा पार्टीको एउटा सांगठनिक सभा सम्पन्न। अब समाचार विस्तारमा। भाजपा राज्य अध्यक्ष दिलीप घोषको बयानमाथि मोर्चा विमल खेमा प्रवक्ता बीपी बजगाईले भिडियो बयान जारी गर्दै घोर विरोध जनाएका छन्।
शुक्रबार पश्चिम बंगाल भाजपा राज्य अध्यक्ष दिलीप घोषले गोर्खाहरूमाथि दिएको बयानलाई गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रवक्ता बीपी बजगाईले घोर विरोध जनाएका छन् भने उक्त विवादमाथि पत्रकार सम्मेलनमा बोल्दै गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता बीपी बजगाईले खुल्ला रूपमा जानकारी दिएका छन्। उनले पार्टीको मौनता पार्टीको कमजोरी होइन, पार्टी प्रत्येक पटक मौन रहन नसक्ने बताउँदै भाजपा राज्य अध्यक्ष दिलीप घोषको बयानलाई घोर विरोध जनाएका छन्।
जीएनएलएफले एनआरसी अनि सीएए विरुद्ध लडाई लड्ने तयारी लिएको सन्दर्भमा मिडियाकर्मीद्वारा सोधिएको प्रश्नको जवाब दिँदै भाजपा राज्य अध्यक्ष दिलीप घोषले हिजो सिलगढीमा दिएको जवाबलाई गोर्खा जनमुक्ति मोर्चा घोर विरोध जनाउँदै भर्त्सना गर्दछ। उनले बोलेको जवाबको सुरुवाती अंशलाई नेपालीमा भन्नुपर्दा यस्तो छ।
প্রথম কথা, গোর্খারা আগেও বিজেপির সঙ্গে ছিলেন, এখনো আছেন।
पहिलो कुरा, गोर्खाहरू पहिले पनि भाजपासँग थिए अनि अहिले पनि छन्।
জিএনএলএফ বিজেপির সঙ্গে ছিল, এখনো আছে। আর গোর্খাদের নিয়ে ভয় পাওয়ার কোনো কারণ নাই।
जीएनएलएफ भाजपासँग थियो अनि छ, साथै गोर्खाहरूले यस विषयलाई लिएर डराउने कुनै कारण छैन।
যারা ভারতে আছেন ভারতীয় হিসাবে, তাদেরকে গোর্খাদের সঙ্গে অনেক আগে চুক্তি হয়েছে আমাদের। নেপাল থেকে যারা এসেছেন তারা ভারতীয়, তাদের সম্বন্ধে এই আইন লাগু নয়।
जो भारतमा छन् भारतीय हिसाबले उनीहरू गोर्खाहरूसँग धेरै अघि हाम्रो सन्धि भएको छ, किनभने जो नेपालबाट आएका छन् उनीहरू भारतीय हुन्, उनीहरू सम्बन्धमा यो ऐन लागू हुँदैन।
কেবল বাংলাদেশ, পাকিস্তান, আফগানিস্তান থেকে যারা এসেছেন সংখ্যালঘু, তাদের জন্য এই আইন। বাকি গোর্খারা।
बंगलादेश, अफगानिस्तान, पाकिस्तानबाट जो जो संख्यालघु आएका छन् उनीहरूको निम्ति यो ऐन हो। बाँकी गोर्खाहरू जस्तो बस्दै थिए त्यसरी नै बस्नेछन्, उनीहरूलाई डर देखाइँदैछ। हामी पश्चिम बंगाल भाजपा राज्य अध्यक्ष साथै भारतीय जनता पार्टीका तमाम राष्ट्रिय अनि राज्य नेताहरूलाई बताउन चाहन्छौं कि गोर्खाहरू नेपालबाट आएका होइनन्। नेपालको भूमि भारतमा ल्याइँदा ल्याइएका माटोसँगै बाध्यतावश आएकाहरू हुन्। हामी भारतको स्वतन्त्रतासँग हुर्किएका हौं। हाम्रो समाज भारतको स्वाधीनता आन्दोलन सँगसँगै हुर्किएको हो। स्वतन्त्रतापछि हामी काँडेतार छिरेर आएका होइनौं। दिलीप घोषले अव्यक्त रूपमा जुन 1950 को सन्धिको कुरा गरेका छन्, त्यो सन्धि नेपालको नागरिकको निम्ति हो, भारतीय गोर्खाहरूको निम्ति होइन। दिलीप घोषले एकपटक हाम्रो इतिहास पढुन् भनी म सुझाव दिन चाहन्छु। हामी गोर्खाहरू भारतीय स्वाधीनता संग्रामदेखि नै राष्ट्रवादी चेतना बोकेर हिँडिरहेका छौं। हाम्रो राष्ट्रवादलाई कुल्चिएर हाम्रै नेताहरूले बारम्बार हामीलाई रेसिप्रोकल नागरिक बनाउन चाहन्छन् भने भोलिको इतिहासमा गोर्खाहरूले सुगौली सन्धिको कुरा गरेको दिन देशलाई नै गाह्रो पर्न जाला। बारम्बार घटक दलका नेताहरूले हामीलाई बिचकाउने काम नगर्नु। दिलीप घोषले एकपटक नालापानीमा गएर खलङ्गा दुर्ग हेर्नु अनि हाम्रो इतिहास बुझेर आउनु। त्यसपछि 1950 को सन्धि के हो हामी बुझाउँला। राज्य अध्यक्ष घोषले जति पटक पनि गोर्खा सन्दर्भमा बयान दिएका छन्, उनी उल्टा नै बोलेका छन्। म आग्रह गर्छु भाजपा केन्द्रीय नेतृत्वलाई कि त उनलाई गोर्खा सन्दर्भमा बयानमाथि रोक लगाउनु, नभए सही कुरा बुझेर मात्र, सोधेर मात्र बोल्न लगाउनु। नेतृत्वले यसरी बारम्बार चोट पुर्याउँदा गठबन्धनले आफ्नो निर्वाह गर्न सक्दैन, निर्वाह गर्न गाह्रो पर्छ। गोर्खा जनमुक्ति मोर्चा भनेको बंगालमा कमल फुलाउने पार्टी हो। बंगालमा पहिलो कमल घोषहरूले फुलाएका होइनन्, हामी गोर्खाले फुलाएको हो। त्यसको मर्यादा राखिदिने म सबै समक्ष विनम्र अपील गर्दछु। हिजो उनको वक्तव्य सुन्ने बित्तिकै मैले यस कुराको अवगत सांसद राजु विष्टजीलाई गराएको थिएँ।
उहाँले तत्काल यसको प्रतिक्रिया पार्टीको आन्तरिक ढाँचामा जनाएका छन्, जसको प्रतिलिपि म कहाँ आइपुगेको छ। यसको निम्ति म उहाँलाई धन्यवाद टक्राउँदछु। हामी वर्तमानमा कृत्रिम रूपले कमजोर छौं, तर नैसर्गिक रूपमा, प्राकृतिक रूपमा हामी बलियो छौं। हाम्रो कृत्रिम कमजोरीपनाको कसैले पनि फाइदा उठाउने कोसिस नगरेको राम्रो भन्दै म सबै समक्ष बिदा लिँदछु। जय गोर्खा।
आज सीपीआरएम पार्टी कार्यालयमा पार्टी अध्यक्ष आरबी राईको नेतृत्वमा केन्द्र समितिको सभा सम्पन्न भयो। उक्त सभामा सीपीआरएम पार्टीका केन्द्र समिति प्रतिनिधिगणको उपस्थिति रहेको थियो। आजको सभा सम्बन्धी पार्टी प्रवक्ता गोविन्द छेत्रीले अधिक जानकारी दिएका छन्।
हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणीको सभा हाम्रो अध्यक्ष आदरणीय आरबी राईको अध्यक्षतामा सम्पन्न गरियो र यो सभामा हामीले धेरै विषयहरूमाथि आलोचना गऱ्यौँ र सर्वप्रथम यो सभाले एउटा श्रद्धाञ्जली अर्पण गरियो है। हाम्रो पूर्णकालीन कार्यकर्ता पार्टीको हाम्रो स्थापना कालदेखि अब फाउन्डर मेम्बर भनौँ पुरन लोरुङको जुन आकस्मिक निधन भयो उहाँप्रति हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ र वर्तमान अहिले देशमा जुन चलिरहेको छ सीएए, एनआरसी, एनआरपी लिएर, एनपिआर लिएर र यो बारेमा पनि हामीले व्यापक चर्चा गऱ्यौँ र यसका सबै पक्षहरूलाई लिएर जुन आलोचना गऱ्यौँ र अन्तमा हामीले के पायौँ भने चाहिँ यो जुन विषय छ अहिले कानुन त पास भयो है, सीएए बनियो, तर यसलाई विचाराधीन सर्वोच्च अदालतमा गइरहेको छ र यसलाई अब समय दिएको छ, 4 हप्ताको समय दिएको छ र 5 हप्तामा सुनवाई हुँदैछ र यो बारेमा चाहिँ अलिक अब सर्वोच्च न्यायालयको के मत हुन्छ त्यो बारेमा नै हामीले के गर्नुपर्ने हो, यसको पूर्ण तरिकाले विरोध गर्नुपर्ने हो अर्थात् यसलाई समर्थन गर्नुपर्ने, यो सर्वोच्च अदालतको निर्णय अनुसार नै हामी गर्छौँ भन्ने चाहिँ हामीले यो निर्णय गऱ्यौँ।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखाको पार्टीको भावी रणनीतिलाई लिएर सांगठनिक सभा सम्पन्न भयो।
उक्त सभामा खरसाङ शाखाका 5वटा समष्टिहरूका प्रतिनिधिहरूलाई लिएर व्यापक छलफल गरियो। खरसाङ गोर्खा पुस्तकालयमा बसेको सांगठनिक प्रतिनिधि सभामा गोरामोमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्री, खरसाङ शाखा अध्यक्ष निमा लामा, सचिव यदुत छेत्री, केन्द्रीय सदस्य पारस गुरुङ, आयन प्रधान, प्रचार प्रसार सचिव भूपेन गुरुङ, गोर्खा राष्ट्र नारी संगठन प्रतिनिधिहरू, युवा एकाइका प्रतिनिधिहरू, हिमालयन प्लान्टर्स वर्कर्स युनियनका प्रतिनिधिहरू अनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए।
भारतीय जनता पार्टीको राज्य कमिटीको प्रेसिडेन्टले हिजो प्रेसमा सुन्नु पायो, प्रेस मार्फत कि उहाँले भन्नुहुँदै थियो 1950 सालको सन्धिले नेपालबाट आउने भारतीयलाई चाहिँ छुँदैन भने यसको हामी घोर विरोध गर्छौँ। किनभने 1987 सालमै जेएनएलएफ पार्टीले धारा 7 जलाएर आफ्नो शहीदहरू बनाइसकेको छ र त्यो धारा 7ले नै गर्दा हामीलाई जुन बार बार विदेशीको लाञ्छना लाग्दैछ त्यो धारा 7ले गर्दैछ लाग्दैछ। त्यसैले दिलीप घोष बाबुलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँले पनि संसदमा कुरा उठाइदिनुहोस्। गोर्खा जातिलाई प्रोटेक्सन गर्नु हो भने, गोर्खा जातिलाई भारतीय नै सम्झिनुहुन्छ भने, गोर्खा जातिलाई साँच्चै भारतीय जनता पार्टीले माया गर्छ भने यो गोर्खा जातिलाई पहिला सिक्स रुलले प्रोटेक्सन दियोस्, संरक्षण दियोस्, अनि हामी बीजेपीलाई हामी स्वागत गर्छौँ।
गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि अन्तर्गत 13 नम्बर वार्डको साधुधारामा पार्टीको एउटा सांगठनिक सभा सम्पन्न गरियो।
गाउँका वयोवृद्ध नागरिक तथा अधिवक्ता डीपी अधिकारीको अध्यक्षतामा सम्पन्न उक्त सभामा पार्टी समष्टि अध्यक्ष शेखर म्याकडोनाल्ड, महासचिव भुवन पी खनाल, संयुक्त सचिव पंकज छेत्री, वार्ड पार्षद निमेश लामा, अन्य वार्ड पार्षदिकाहरू मुन्ना लामा अनि लम्हु भोटिया तथा अन्य पदाधिकारी एवं गाउँले जनताको उपस्थिति रहेको थियो। कमल राईद्वारा सञ्चालित कार्यक्रममा वक्ताहरूले मोर्चाले दलको सांगठनिक विस्तारमा बढी ध्यान दिएर यस्ता सभा मिटिङहरू गरिरहेको जानकारी दिँदै मोर्चालाई आजको तारिकमा पहाडमा प्रासंगिकता रहेको एकमात्र पार्टी रहेको दावी गरे।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहले सङ्गठन विस्तार गर्ने र सङ्गठन को तल्लो तहसम्म, तृणमूल तहसम्म पुगेर जनताको समस्या बुझ्ने काम धेरै अघिदेखि गर्दै आइरहेको छ र सोही क्रममा हाम्रो 35 नम्बर समष्टिलाई पनि हामीले सशक्त बनाउने, प्रभावशाली बनाउने र यहाँ विभिन्न वार्डहरूको भ्रमण गरेर, खासमल क्षेत्रका विभिन्न क्षेत्रको भ्रमण गरेर त्यहाँका जनताको समस्या बुझ्ने अनि सङ्गठनमा पनि पार्टीको कार्यक्रमबारे बताउने हामी नयाँ सोच र नयाँ विचारको कुरा गरिरहेका छौँ। तर जनता समक्ष हामीले सम्पूर्ण कुराहरू पुर्याउन सकिरहेका छैनौँ। जनता समक्ष हाम्रो पार्टीको लक्ष्य, उद्देश्य, कार्यक्रमबारे हामीले भन्न सकिरहेका छैनौँ र यही बारेमा हामी पुर्याउनको निम्ति जनतामा यो कुराहरू पुगोस् भन्न सोच राखेर आज हामीले 13 नम्बर वार्ड अन्तर्गत, यो 35 नम्बर समष्टिको 13 नम्बर वार्ड अन्तर्गत साधुधारा क्षेत्रमा यो सभा हामीले आयोजना गरेका छौँ र यो सभा यहाँको हाम्रो स्थानीय पदाधिकारीहरूद्वारा जुन आयोजना गरिएको छ, खुबै राम्रो प्रकारले यो सभा आज आयोजना भयो र यस सभामा यस साधुधारा समाजका प्रतिनिधिहरू हामी धेरै देख्यौँ, पदाधिकारीहरूलाई पनि देख्यौँ, समाजको उपस्थिति पनि छ अनि यहाँका ग्रामवासी यो तल्लो भेग र माथिल्लो भेग दुईटै समाजका प्रतिनिधिहरूलाई लिएर यो सभा आजको सभा राखिएको छ र आजको सभामा गोर्खा जनमुक्ति मोर्चा ले गर्दै आइरहेको कार्यक्रम, भावी हाम्रो कार्यक्रम अनि एनआरसी माथि पनि जानकारी गराउने, सिएए माथि पनि जनतालाई जानकारी गराउने एउटा सोच र साङ्गठनिक गतिविधि बारे जानकारी गराउने र पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले जुन प्रकारले एउटा पार्टीलाई सशक्त बनाउने दिशामा काम गरिरहनु भएको छ, त्यस्तै प्रकारले हामी सबैजना कार्यकर्ताहरू, समष्टि स्तरका नेतृत्वहरू अनि शाखा प्रशाखाका नेतृत्वहरू, बुथ स्तरका नेतृत्वहरू पनि लागि परेर एउटा काम गर्नुपर्छ भन्ने एउटा सोच राखेर शाखा प्रशाखा स्तरमा काम भइरहेको छ। र हामीले खासमल क्षेत्रको विभिन्न क्षेत्रमा मिटिङ गरिसकेपछि अघिल्लो हाम्रो सभामा नै हामीले निर्णय लिएका थियौँ र हामीले प्रेसलाई पनि जनाएका थियौँ, हामी अब म्युनिसिपालिटी क्षेत्रका विभिन्न वार्डहरूमा सभा गर्छौँ भनेर र 13 नम्बर वार्डमा हामीले यो सभा राखेका छौँ र अरू वार्डहरूमा पनि हामी वार्ड कमिटीहरूलाई लिएर यस प्रकारको सभा, बुथ कमिटीहरूलाई लिएर यस प्रकारको सभा गर्छौँ।
एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी अधीनस्थ रहेको जयगाउँ सी कम्पनीको जवानहरूले एउटा माउजर पिस्तोल र गोली समेत दुईजनालाई पक्राउ गरिएको छ।
आगामी 26 जनवरी गणतन्त्र दिवसमा कुनै प्रकारको अशान्ति तथा झमेला रोक्न एवं असम, बंगाल र भुटान सीमान्तबाट आपराधिक गतिविधिमाथि गिद्धनजर राखेर काम गरिरहेका एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी अधीनस्थ जयगाउँ सी कम्पनीको जवानहरूले आज बिहान जयगाउँ बस स्ट्यान्डबाट मालदा निवासी दुईजना सुजय अली र मोहम्मद इसराफ अली नामक युवकहरूलाई 7.42 एमएमको माउजर पिस्तोल र 3वटा म्यागजिन, 13वटा बुलेट सहित पक्राउ गर्न सफल भएको जानकारी एसएसबी 53 बाहिनी फालाकाटा सिमलबारी मुख्यालयको कमान्डर अरविन्द कुमारले जनाएका छन्। संदिग्ध अवस्थामा देखेर विशेष अभियान चलाउँदा जयगाउँ बस स्ट्यान्डबाट उक्त दुईजना मालदा निवासी युवकहरूलाई पक्राउ गरी जाँच गर्दा उक्त आग्नेय यात्रा भेटाएको र दुवै अभियुक्तलाई जफत गरिएको आग्नेय यात्रासहित जयगाउँ थानाको पुलिस बललाई सुम्पिएको एसएसबी सूत्रले जनाएका छन्। पुलिससित मिलेर ती दुवैबाट अझै जाँच चलाइने एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयको कमान्डेन्ट अरविन्द कुमारले जनाएका छन्।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी गुम्बा डाँडामा सडक निर्माण कार्यको शनिबार शिलान्यास गरियो।
पण्डित एस भण्डारीको अगुवाईमा भूमि पूजन पश्चात स्थानीय धीरेन थापाको बाहुलीबाट आधारशिला राख्ने कार्य सम्पन्न गरियो। थापाले दिएको जानकारी अनुसार गाउँको यातायात असुविधालाई केन्द्र गरी उक्त बाटो निर्माण कार्य सुरु गरेको बताउँदै गोर्खा जनमुक्ति युवा मोर्चा नागरी धजे समष्टि अध्यक्ष कुसुम राईको विशेष योगदान रहेको पनि धीरेन थापाले थप बताएका छन्।
हाम्रो गाउँघरको सबै दाजुभाइहरूले पनि यसमा हामीलाई मद्दत गर्नुभएको छ, बाहिरबाट पनि मद्दत गर्नुभएको छ र खुसी लागेको छ कि यो बाटो आज मैले गर्न सकेँ, ल्याउन सकेँ गाउँमा। मेरो घरसम्म मैले बाटो ल्याउनलाई स्वयं सबै नै नागरिकको हरेक जनता, बाहिरको दाजुभाइहरूले पनि मलाई सहायता गरेको छ। विशेष यो योजना चाहिँ के हो भने हामीले आफ्नै उसले
आफ्नो प्रयासमा चाहिँ है।
आफ्नो प्रयासमा आफ्नै मतलब यसो दाजुभाइलाई यसो सहयोग मागेर हामीले कन्ट्र्याक्टर दाजुलाई भयो, एउटा चिनाजाना एउटा भनौँ एउटा कुसुम राईज्यू उहाँ हुनुहुन्छ, उहाँले पनि धेरै यसमा ठुलो हात हुनुहुन्छ उसको।
हजुर हजुर हजुर।
उहाँ जस्तै हामीले यहाँले एउटा एक्स आर्मीको एउटा हामी स्वयं म पनि एक्स आर्मी छु, स्वयं मेरो एक्स आर्मीको यो हाम्रो जग्गा पनि काटिँदैछ, स्वयं यो बाटो पनि बनिँदैछ। यसमा हामी गाउँवासी सबैले नै यसमा सहयोग पुर्याउनु भएको छ र उहाँलाई पनि धेरै धेरै, जसले यो बाटो काट्नुको लागि यो हामीले एउटा एक्स आर्मीको अफिस बनाउनुको लागि जसले जमिन दिनुभयो उहाँलाई पनि हामी धेरै धेरै
धन्यवाद
धन्यवाद दिन चाहन्छौँ भन्दै यो मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रिम्बिक लोधामा समष्टि अधीनस्थ रहेको फेदी खोलादेखि भिरगाउँ हुँदै पिप्ली डाँडा गाउँसम्म पुग्ने सडकको शिलान्यास गरियो।
आइतबार समष्टि प्रतिनिधि एवं गाउँलेहरूको उपस्थितिमा समष्टि सभापति नोर्देन शेर्पा अनि गाउँका वरिष्ठ समाजका मानिसहरूले नरिवल फुटाएर शिलान्यास गरेका हुन्। सरकारी सहुलियतदेखि धेरै टाढामा रहेका गाउँलेहरूले जीटीए प्रतिनिधि एवं समष्टि सभापति नोर्देन शेर्पा लगायत प्रतिनिधिहरूलाई कथा लगाएर आभार प्रकट गरेका छन्। नौ घर मिलेर बसेको भिरगाउँसम्म आइपुग्ने सडकको निम्ति कसैले नसोचे तर समष्टि सभापति नोर्देन शेर्पाले गाउँको विकट समस्यालाई ध्यानमा राख्दै पहल गरेको विषयमा पार्टीलाई कुनै पनि सहयोगको खाँचो परे पछि नहट्ने बताए। स्मरण गराइन्छ, उक्त बाटोको निम्ति नौ घरकै परिवारले प्रत्येक घरको 10-10 हजार संग्रह गरेका छन् भने अन्य लाग्ने सबै खर्च पार्टीको कोषबाट हुने जानकारी प्राप्त भएको छ।
शनिबार कालेबुङ जिल्ला महकुमा अनि खण्ड स्तरमा राष्ट्रिय मतदाता दिवस पालन गरियो।
जिल्ला प्रशासनको सौजन्य अनि चुनाव विभागको आयोजनामा सम्पन्न मतदाता दिवस जिल्ला स्तरीय रूपमा उक्त दिन टेजरी सम्मेलन कक्षमा पालन गरियो। जिल्लापाल आर बिमलाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा अतिरिक्त जिल्लापाल, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, मतदाता अधिकारी तापस सिंह रोय, जिल्ला सूचना अधिकारी दीपक केरकेटा, खण्ड विकास अधिकारी दिपाञ्जन नास्कर लगायत जिल्ला प्रशासनका विभिन्न अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा यसपालि मतदाता सूचीमा सामेल नयाँ मतदाताहरूलाई जिल्लापालको बाहुलीबाट नयाँ भोटर भएकोमा प्रमाणपत्र लगायत उपहारहरू प्रदान गरियो। यसका साथै चुनाव कार्यालयद्वारा सञ्चालित विभिन्न प्रतियोगिता जसमा विभिन्न सामाजिक संगठनहरूले भाग लिएका थिए, उक्त विजेताहरूलाई पनि पारितोषिक तथा प्रमाणपत्रहरू जिल्लापालको बाहुलीबाट प्रदान गरियो। यस अवसरमा विभिन्न कलाकारहरूद्वारा देशभक्ति सङ्गीतहरू पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा राष्ट्रिय मतदाता दिवसबारे सचेतना फैलाउन हस्ताक्षर अभियान पनि गरिएको थियो। कार्यक्रमबारे मतदाता अधिकारी तापस सिंह रोयले अधिक जानकारी दिएका छन्।
नाम्चीको अफिसर्स क्लबमा आज सोनाम लोसार भव्य रूपमा पालन गरियो।
तामाङ जातिले नयाँ वर्षको सुरुवातमा पालन गर्ने यस कार्यक्रमको आयोजना नाम्ची तामाङ गुम्बा गेदोङले गरेको थियो। लामा पाल्देन मेमोद्वारा धार्मिक परम्परा अनुरूप आरम्भ भएको यस कार्यक्रममा आयोजक समितिका सल्लाहकार नर्बु डोमजनले सोनाम लोसारको विषयमा विभिन्न कुराहरू बताएका थिए। उल्लेखनीय छ, गत 8 जुलाई 2007मा स्थापना भएको यस संस्थाले नाम्ची परिसरमा विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आएको छ भने तामाङ भाषा साहित्यलाई अझ विकसित गरेर लानको निम्ति उनीहरूले तामाङ भाषा प्रशिक्षण गराउने पहल गत 23 नोभेम्बरदेखि आरम्भ गरेका छन्। यस कार्यक्रममा तामाङ भाषा प्रशिक्षण गराउन घर प्रदान गरिएकोमा एचबी मोक्तान र तामाङ भाषा शिक्षक नर्बु डम्जनलाई पनि सम्मान जनाइयो। कार्यक्रममा सांस्कृतिक गीतहरू पनि प्रस्तुत गरिएको थियो। आयोजक समितिका महासचिव जेडी बमजनले सञ्चालन, उपाध्यक्ष एमबी तामाङले स्वागत भाषण र रमा तामाङले धन्यवाद ज्ञापन दिएको यस कार्यक्रममा संस्थाका कोषाध्यक्ष दिलीप तामाङ, बुद्धसिंह तामाङ, अर्जुन तामाङ, टाँसी तामाङ आदिको पनि उपस्थिति रहेको थियो। आजको कार्यक्रमबारे समितिका उपाध्यक्ष एमबी तामाङले यस विषयमा अधिक जानकारी गराएका छन्।
तामाङ सोनाम ल्होछारको विषयवस्तु लिएर हामी आज कार प्लाजा अफिसर क्लबमा हामी नाम्चीका जम्मै परिवारहरू जति पनि आउनु सक्नुहुन्छ, उहाँहरू आउनु भएर आज यहाँ क्लब आज 2856औँ सोनाम ल्होछार हामी मान्न गइरहेछौँ। यसमा हामी नाम्चीका जति पनि हामी यस क्लब सोनाम ल्होछार नाम्ची तामाङ गान्बा घेदुङको तत्वावधानमा हामीले मनाइरहेछौँ, ताकि यो हामीले सधैँ नै यसरी राम्रो प्रकारले सोनाम ल्होछार मान्दै गरेर हामी गरिरहेको पनि आएको छौँ। र हामी नाम्ची तामाङ घेदुङले यो वर्षैपिच्छे सानोतिनो हामी एउटा प्रोग्राम गर्दै हामी गइरहेका छौँ। साथै हामी नाम्ची तामाङ घेदुङले धेरै यस्तो सानोतिनो कामहरू गर्दै आएको छौँ र यसरी आज पनि हामी एउटा नाम्ची तामाङ घेदुङले यो सोनाम ल्होछार मनाउने तय गरी यो कार प्लाजामा हामी सोनाम ल्होछार आयोजना गरेका छौँ र यहाँ धेरै नाम्चीका गण्यमान्य व्यक्ति बुजुर्गहरू आउनुभएका छन् र सोनाम ल्होछारको विशेष अब हामीले मान्दै आएको, हामीले यो धेरै अगाडिदेखि नै हामी नाम्चीमा पनि हामी गान्बा घेदुङले मानेर आएका हौँ।
तामाङ युथ एसोसिएसन मिरिक अञ्चल सोनाम लोसार पर्व सञ्चालन समितिले तामाङ युथ होस्टेलमा तामाङ सोनाम लोसार पर्व पालन गरियो।
शनिबार विधिवत लामा लोबेनहरूद्वारा पूजा अर्चना गर्दै लोसार पर्वमा सुख शान्ति अनि समृद्धिको आशीर्वाद मागे अनि एक अर्कामा शुभकामना आदान प्रदान गरियो। लगातार 29 जनवरीसम्म लोसार पर्व पालन गरिने जानकारी दिँदै सञ्चालन समिति अध्यक्ष पीबी स्याङदेन अनि सचिव नरबहादुर गोलेले 29 जनवरी मिरिकमा सोनम लोसार शुभकामना र्याली निकाल्ने बताए। कार्यक्रममा डम्फु नृत्य पनि प्रस्तुत गरिएको थियो। सचिव नरबहादुर गोलेले सोनाम लोसार तामाङ समुदायको सांस्कृतिक पर्व रहेकोले प्रतिवर्ष चाडकै रूपमा मनाउने गरेको बताए। तिनले घर घरमा लोसार मनाउने अनि ठुला बडाबाट आशीर्वाद ग्रहण गरिने बताउँदै तामाङ युथ एसोसिएसन लोसार सञ्चालन समितिले सामूहिक रूपमा लोसार पर्व पालन गर्ने चाँजो मिलाएको पनि बताए। शनिबार तामाङ युथ होस्टेलमा लामा लोबन एमके लोप्चनको नेतृत्वमा जिनला लोप्साङ, सुभाष स्याङदेन, कमल लामा आदिले विधिवत पूजा अर्चना गर्दै लोसार पर्व पालन कार्यक्रम सुरु गरेको जानकारी दिँदै सम्पूर्ण तामाङ समुदायलाई शुभकामना पनि चढाएको सचिव नरबहादुर गोलेले बताए।
सुरु गरेँ ल। आज दिनाङ्क 1/2020, 15 आज र लोछारको जुन हाम्रो शुभारम्भ भयो। लोछार चियालो सम्पूर्ण तामाङहरूले आज मनाइरहेका छन् र हामीले एउटा प्रण गरेको छौँ, आगामी वर्षमा पनि हामी यसरी नै मनाउने, भव्य रूपमा मनाउने हामीले यो प्रण गरेको छौँ। है।
सनराइजिङ वेलफेयर क्लब अम्बेक बस्ती ढिपडाँडाका एक टोली युद्धवीर उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक एवं साहित्यकार प्रदीप गुरुङलाई कालेबुङ स्थित आफ्नो निज वासस्थानमा गई सम्वर्धना जनाइयो। उक्त सम्वर्धना कार्यक्रममा क्लबका पक्षबाट सभापति सरोज राई, सचिव विकास नेहाङ राई, सहसचिव भूपेन गदाली जलन, कोषाध्यक्ष निमा तामाङ अनि प्रमुख सल्लाहकार भगत कुलुङ रहेको थियो भने यसरी नै आफ्नो घरमा नै सम्वर्धना जनाउन सनराइजिङ वेलफेयर क्लब आएकोमा आभार प्रकट गरेको छ।
र विशेष सनराइजिङ क्लब धिपडाँडा गोरुबथानलाई मेरो सादर प्रणाम। त्यस संस्थाबाट आएका यी भाइहरू हाम्रा अनुजहरू हुन् र यी भाइहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। विशेष आज उहाँहरूले धेरै दिनदेखि मलाई सम्बर्धना जनाउने एउटा कुरा सोचेको हुनाले गर्दाखेरि अनुकूल परिस्थिति परेको थिएन र आज उहाँहरू यहाँ मेरो वासगृहमा आउनुभयो र मलाई सम्बर्धना जनाउनुभयो र त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै अनुग्रहित छु। हुन त त्यो सम्बर्धनाको पात्र म जस्तो अदना सायद योग्यको थिएँ थिइनँ र पनि यहाँहरूले मलाई जुन रूपमा योग्यको सम्झिनुभयो, सक्षमको सम्झिनुभयो, त्यसको लागि म आफैलाई गर्व अनुभूत गर्दछु र यहाँहरूप्रति म धेरै अनुग्रहित भएको कुरा यो च्यानल मार्फत यहाँहरूलाई म दिँदछु। धन्यवाद।
धन्यवाद। सिलगढीको सक्रिय गैर सरकारी संस्था कोसिसको तत्वावधानमा तथा ब्राइट होराइजन अङ्ग्रेजी स्कुल पोखरेबुङको विशेष सहयोगमा शनिबार निशुल्क स्वास्थ्य जाँच शिविर एवं औषधि वितरण गरियो। किपिङ अप विथ काइन्डनेस सिद्धान्तलाई आत्मसात गर्दै अस्तित्वमा आएको एनजिओद्वारा आयोजित मेडिकल क्याम्पमा किङ्स हस्पिटल सिलगढीका 4 जना विशेषज्ञ अनि टोलीले पोखरेबुङ तथा संलग्न क्षेत्रको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिएका थिए। यस आशयको जानकारी कोसिस एनजिओ प्रमुख सुरी सुरेशले दिएका छन्।
नमस्ते, मेरो नाम सुरी सुरेश हो र म कोसिसको एउटा टिम हो र आज हामीले कोसिसको तर्फबाट पोखरीबुङमा हामीले एउटा फ्री मेडिकल क्याम्प गर्नु गइरहेछौँ, जसमा कि आज हाम्रो सुरुवात पनि भयो। र यही कोसिसको जुन चाहिँ हाम्रो एउटा ट्यागलाइन छ किपिङ अप विथ काइन्डनेस भएर भन्ने, र जुन चाहिँ यो काइन्डनेस चाहिँ हामीले एउटा ह्युमनलाई प्लस हामीले इन्भाइरोमेन्टलाई पनि गर्नु खोजिरहेको छौँ। र यही आजको दिनमा एउटा जुन चाहिँ फ्री मेडिकल क्याम्प जुन चाहिँ हामीले पोखरीबुङमा गरिरहेको छौँ, यसमा हामीलाई साथ दिनुभएको छ सिलगढी किङ्स हस्पिटल र हामीलाई पोखरीबुङमा जुन चाहिँ हामीलाई एउटा सपोर्ट गरिरहनु भएको छ ब्राइट होराइजन स्कुलले। र आज जति हामीले यो प्रोग्राम हामीले फ्री मेडिकल क्याम्प गर्नु गइरहेछौँ, यसमा हाम्रो 4 जना डक्टरहरू छ र 4 जना डक्टरहरूले आज हाम्रो अहिलेसम्म हामीले स्टार्ट गरेको आधा घन्टा भयो र यहाँनिर 20-25 जनाभन्दा पनि ज्यादा मान्छेहरूलाई हामीले डक्टरहरूलाई हामीले हेराउनु मौका पायौँ र डक्टरहरू जति पनि हुनुहुन्छ फिजिसियन हुनुहुन्छ है। र यस्तो स्टाइलले हामीले कोसिसबाट हामीले अझै गाउँ बस्तीतिर यसरी नै हामीले कोसिस गर्छौँ कि हामीले हाम्रो मान्छेहरूलाई हामीले यसरी फ्री मेडिकल क्याम्प गराउने हामी कोसिस गर्दैछौँ। धन्यवाद।
नमोबुद्ध रिम्बिक ससुरा ज्वाइँ सिक्किम तथा रङदु फुटबल दल धर्मसिंह गुरुङ स्मारक फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ।
नमोबुद्ध फुटबल दल, रिम्बिक ससुरा ज्वाइँ फुटबल दल सिक्किम तथा रुङदु ए फुटबल दल कर्मी स्पोर्ट्स क्लबद्वारा आयोजित स्वर्गीय धर्मसिंह गुरुङ स्मारक खुल्ला फुटबल प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको हो। उक्त दलहरूले हिजो तथा आज भएको क्वार्टरमा आआफ्नो खेल जित्दै सेमिफाइनलमा पुगेका हुन्। यसै अनुरूप हिजोको पहिलो खेलमा नमोबुद्धले ब्ल्याक एप्पल फुटबल दल अप्पर लिङतेनलाई तथा दोस्रो खेलमा ससुरा ज्वाइँ फुटबल दल सिक्किमले पुलबजार फुटबल दललाई पराजित गर्दै सेमिफाइनलको टिकट काटेको हो भने आज भएको पहिलो खेलमा रुङदु ए दलले अप्पर नेल्जीलाई 0को विरुद्ध 2 गोलले पराजित गर्दै अन्तिम चारमा प्रवेश गरेका हुन्। स्वर्गीय धर्मसिंह गुरुङ खेल मैदान अप्पर लिङतेनमा आयोजित खेलमा विजेता दललाई 80,000 तथा उपविजेता सहितको प्रतियोगिता आगामी फरवरी पहिलो सप्ताहसँग चल्ने रहेको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।